Top fan पुजा। मैले त साइग्रेसको टप फ्यान पाएँ नि, चर्चा चलिरहेको थियो। क्यानाडा र अमेरिकाको बोर्डर नजिकको एउटा घरमा जब म पहिलो कदम राख्दै थिएँ, झोला बिसाउने बित्तिकै टेबलमा खानाहरू सजिएका थिए। भोक लागेकोले कपाकप खाना खाइँदै थियो। खाने बेलामा बोल्नु हुँदैन है, ठुला बडाले भनेको यो युक्ति अब उखानमा मात्र सीमित भयो। खाना खाँदाखेरि केही नियमहरू थपिसकेका थिए, जस्तै खानाको फोटो खिच्ने, स्टोरीमा अपलोड गर्ने अनि बल्ल खाना खाने र खाना खाँदै गर्दा बीचमा बोलिरहने। यस्तै संवादको आदान प्रदानमा एउटा टपिक निक्ल्यो। थाहा छ, पूजाले त टप फ्यान पाइछ नि। साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्लिनिक वानले। रोग लाग्नुभन्दा रोगको पहिचान गरी रोग लाग्नै नदिनको लागि क्लिनिक वानलाई सम्झिन सक्नुहुन्छ। क्लिनिक वान, स्वास्थ्यको सुरक्षामा रोगभन्दा अगाडि। अब साइग्रेससँग मनका कथामा आजको कथाहरू यस प्रकार छ। Top fan पुजा। मैले त साइग्रेसको टप फ्यान पाएँ नि, चर्चा चलिरहेको थियो। क्यानाडा र अमेरिकाको बोर्डर नजिकको एउटा घरमा जब म पहिलो कदम राख्दै थिएँ, झोला बिसाउने बित्तिकै टेबलमा खानाहरू सजिएका थिए। भोक लागेकोले कपाकप खाना खाइँदै थियो। खाने बेलामा बोल्नु हुँदैन है, ठुला बडाले भनेको यो युक्ति अब उखानमा मात्र सीमित भयो। खाना खाँदाखेरि केही नियमहरू थपिसकेका थिए, जस्तै खानाको फोटो खिच्ने, स्टोरीमा अपलोड गर्ने अनि बल्ल खाना खाने र खाना खाँदै गर्दा बीचमा बोलिरहने। यस्तै संवादको आदान प्रदानमा एउटा टपिक निक्ल्यो। थाहा छ, पूजाले त टप फ्यान पाइछ नि, अनि स्टोरीमा पनि हालेको छ। ए हो र, टप फ्यान कसरी मिल्छ? त्यो त सबैले पाइहाल्छ नि। अर्को एकजना बोल्दै हुनुहुन्थ्यो, कहाँ सबैलाई मिल्छ? जसले उहाँको स्टोरी सुन्छ, जसले सोसियल मिडियामा उहाँसँग इन्टरेक्सन गर्छ अथवा कमेन्ट गर्छ, लाइक गर्छ, उसलाई चाहिँ फेसबुकले अफर गर्छ टप फ्यान ब्याच पाएको छस् भनेर। अँ, त्यो त पाउने बित्तिकै एक्सेप्ट भइहाल्छ नि, होइन? होइन, आफूले एक्सेप्ट गर्नुपर्छ अनि मात्र टप फ्यान ब्याच मिल्छ। ए हो र, मलाई लाग्यो जसले धेरै कमेन्ट गर्छ त्यो आफै पाउँछ होला अनि आफै स्टोरी पनि अपलोड भइहाल्छ, होइन? होइन, त्यो पनि आफूले चाह्यो भने मात्र स्टोरीमा हाल्ने हो, उनी बुझाउँदै थिइन्। त्यहाँ अप्ठ्यारोको स्थिति जस्तो माहौल पैदा हुँदै थियो। खाना खाइरहेको टेबलमा आफ्नै कुरा सुन्दाखेरि अब कसरी प्रतिक्रिया दिनुपर्छ भन्ने कुरा जति धेरै पब्लिकमा बोल्यो भने जब प्रसङ्ग आफूतिर तेर्सिन्छ, चाहे त्यो प्रशंसा होस् वा साधारण कुराकानी, अलि अप्ठ्यारो लाग्छ। कुरालाई मोड्दै किन विषयको केन्द्रबिन्दु म भएँ भनेर प्रश्न गरेँ। सबैजना माहौललाई अलिकति हलुका बनाउँदै हाँस्न लागे। त्यसपछि प्रसङ्गले अर्को मोड लियो। कार्यक्रमका अर्गनाइजरले एउटा उद्घोष गरे र भने, थाहा छ यहाँ जे पनि हुनेवाला छ, जे पनि अर्थात् 16 वर्षमा नभएको घटना हुनेवाला छ। जस्तै कि अधुरो प्रेम को कोले सुन्नुभएको छ? मैले सुनेको छु भनेर 3जनाले हात उठाउनु भयो। अनि एकजनाले चाहिँ मैले चाहिँ साथीले मलाई यो यो हुन्छ है कथामा भनेर भनेको मात्र सुनेको छु, तपाईँको आवाजबाट त सुनेको छैन। त्यति जवाफपछि पहिला सुन्नुहोस् अनि मात्र यो कुरा बुझ्नुहुन्छ भनेर अर्गनाइजरले जवाफ दिनुभयो। र उत्सुकतावश प्रसङ्ग के थियो भनेर सबैजना प्रसङ्ग सुन्न तल्लीन थिए। त्यतिकैमा उहाँले भन्नुभयो, सायद इतिहास रचिन सक्छ। इतिहास कस्तो? 16 वर्षसम्म अनन्या र साइग्रेसको संवाद भएको छैन। फेरि केही दिनपछि साइग्रेस क्यानाडामा कार्यक्रम गर्न जाँदै हुनुहुन्छ, सम्भवतः त्यही कार्यक्रममा भेट भयो भने। ओ भनेपछि 16 वर्षपछि लगभग एकै ठाउँमा नजिक नजिकको दूरीमा।
अनि साइग्रे सँगै छन्, धेरै घन्टाको फरक पनि होइन। कुरा एकछिन माहौल तताउने नै थियो, तर मैले त्यस्तो केही पनि सोचेको थिइनँ। खैर, यो प्रसङ्ग अनि माहौल अलिकति उत्कर्षमा लिएर जाने हिसाबले भन्नुभयो वा कुन तवरले भन्नुभयो त्यो उहाँले जानुन्। त्यसपछि हामी केही सामान्य कुराकानी गरिवरी खाना खाएर सुत्न लाग्यौँ। जब सुत्नुभन्दा अगाडि जब पुजा र उनको परिवार त्यहाँबाट छुट्टिएर आफ्नो घरतिर लाग्दै थिए, पूजाले तत्काल प्रश्न गरिन्, तपाईँले दिनदिनै रेकर्ड गर्नुहुन्छ हौ, स्टोरी त आइ नै रहेछ, फेरि टुरमा पनि हुनुहुन्छ। मैले भने केही कथाहरू पुनः प्रसारण पनि हुन् र केही कथाहरू समयले भ्याएसम्म म रेकर्ड पनि गरिरहेको छु। ओहो, भनेपछि ब्याक टु ब्याक दौडिरहनु भएको छ है, दिनको 7 घन्टा 8 घन्टा 6 घन्टा यात्रामै लाग्छ, फेरि यतादेखि उता पुग्न समय पनि त लाग्छ, थकित पनि होला। त्यही माझमा कथा पनि कसरी आइरहेछ भनेर सोच्नु पनि जायज हो, फेरि कथा पनि आइरहेछ, त्यस कारणले सोधेँ अब नयाँ कथा कुन आउँछ त? मैले के भनौँ भनौँ भयो र फ्याट्ट भनिदिएँ, अबको कथा टप फ्यान पुजा। उनी लाजले भुतुक्क भइन् र नपत्यासरी उनी आफ्नो बाटो लागिन्। म भने उनको लागि कथा लेख्न लागेँ। करिब 9 वर्ष अगाडि अमेरिका आएकी पुजा एकदमै हँसिलो स्वभावको, परदेशमा आएर पनि हरेक प्रकारको चाडपर्व, उत्सव अनि पारिवारिक जमघटमा उत्तिकै रमाइलो गर्न मन पराउने। समग्रमा भन्नुपर्दाखेरि पखेटा नभएकी एक स्वतन्त्र पन्छी जसलाई खुल्ला उडान भर्न मनपर्छ। परदेश घरदेश जस्तो सजिलो कहाँ हुन्छ र, तर जीवनमा जस्तो सुकै कठिनाइ आए पनि उनले बुझेकी थिइन् कि जीवनमा कोसिस गरिराख्नुपर्छ, कठिन परिस्थितिको सामना गरिरहनै पर्छ। जुनसुकै कठिन परिस्थितिको सामना गर्नु यो पार्ट अफ लाइफ हो। कठिन परिस्थिति र कोसिसबाट केही पाठ सिक्दै मुस्कुराउनु भनेको यो आर्ट अफ लाइफ हो। उनी यसरी जीवन जिउँथिन्। यही क्रममा उनका केही साथीहरू बनिसकेका थिए। अमेरिकाको परिवेश नौलो अनि नयाँ भए पनि उनी चाँडै घुलमिल हुँदै थिइन्। उनीलाई साथी बनाउन निकै सहज हुन्थ्यो। उनको खुला हृदय र फराकिलो सोचका कारण उनी केटा वा केटी कसैलाई भिन्न भावबाट हेर्दैनथिन्, सबैलाई समभावबाट, मित्र अनि मैत्री भावबाट हेर्थिन्। यसै क्रममा एक दिन विशेष चलचित्र प्रदर्शन हुने भयो। उनी बसेको सहरबाट केही टाढा बस्टन भन्ने सहरमा। त्यस सहरमा उनीहरू नेपाली चलचित्र हेर्न गए केही साथीहरू लिएर। कामै कामको बिचमा विदेशी भूमिमा यदि मातृभूमिको वा नेपाली संस्कृतिको केही कार्यक्रम हुन्छ भने सजिएर जान मन लाग्छ, कहिले नलाएको सारी चोलो लाउन मन लाग्छ, कुर्ता सलवार लाउन मन लाग्छ, राम्रै हुन मन लाग्छ, बिन्दिया टिकी लगाएर जान मन लाग्छ, तिज भइदियोस् त, आहा कति श्रृङ्गार गरेर जान मन लाग्छ। यो विदेश बस्ने सम्पूर्ण नेपाली नारीहरूले महसुस गरेका कुरा हुन्। त्यस दिन उनी पनि बेग्लै पहिरन अनि श्रृङ्गारमा गएकी थिइन्। साथमा उनकी साथी रिमा पनि सँगै गएकी थिइन्। हल खचाखच भरिएको थियो। नेपाली चलचित्रको त्यो प्रदर्शनी उनीहरूका लागि बेजोड मनोरञ्जनको माध्यम बनिदियो। बहुत खुसी थियो धेरै पछि आफ्नै नजिकैको सहरमा नेपाली चलचित्र हेर्न पाउनु। चलचित्र प्रदर्शन गर्नु अगाडि केही कुराहरू मिलाइरहेका एक युवक उनले देखिन्। सुगठित शरीर, हेर्दै शालीन अनि भद्र उक्त केटा यताउता कुदिरहेको देख्दा को मान्छे रहेछ, कहिले पनि यहाँ देखिएको थिएन भनेर नोटिस गर्छिन् पुजा। देखिरहेको अनुहार अनि परिचित व्यक्ति झट्ट देख्दाखेरि के छ भनेर मुस्कुराइन्छ र त्यो पलबाट बिर्सिन्छ र साथै आगामी पलको लागि दिमाग व्यस्त भइदिन्छ। भर्खरै पुरानो स्मृति मेटिजान्छ, तर त्यो नौलो अनुहार अनि अपरिचित व्यक्ति उनको स्मृति मेट्न त्यति सजिलो थिएन। खैर, जो भए पनि नयाँ मान्छे रहेछ भनेर पुजा आफ्नै हिसाबले चलचित्रको मनोरञ्जन लिन थाल्छिन्। केही घन्टा चलचित्र हेरिसके पछाडि सबैजना अब घर फर्किने तर्खरमा हुन्छन्। तर स्टेजमा माइक लिएर कोही व्यक्ति अघि देखा पर्छ जुन चलचित्र प्रदर्शनीको कुनै पनि भाग थिएन। अचानक त्यसरी कोही मान्छेको आवाज आइसकेपछि पुजा अचम्मित मान्दै स्टेजतिर आँखा डुलाउँछिन् र उक्त मान्छे त्यही सुगठित शरीर, गोलो वर्णको अनुहार अनि मुस्कानसहित अभिवादन गर्दै केही भन्न लाग्छन्। भन्छन्, परदेश अनि घरदेश छोड्ने यो यात्रामा यहाँहरू सरिक भइदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो चलचित्र मैले कुनै पनि व्यावसायिक प्रयोजनको लागि यहाँमाझ लिएर आएको होइन। मेरा पनि केही कर्तव्यहरू छन्। नेपाली संस्कृति विदेशी भूमिमा लिएर आउँ मात्र त्यति मेरो आशय हो। यसबाट उठेका केही रकमहरू खर्च घटाएर म सम्पूर्ण रूपमा परोपकारी काममा लगाउनेछु। आगामी दिनहरूमा पनि यहाँहरूको साथ पाउनेछु भन्ने विश्वास लिएको छु। धन्यवाद। र यदि कसैलाई केही प्रश्न छ वा जिज्ञासा छ भने कृपया यहाँले सोध्न सक्नुहुन्छ। यदि कुनै असुविधा भएको थियो भने त्यसको लागि पनि क्षमा प्रार्थी छु। यहाँले आफ्नो नजिकैको सहरमा यो चलचित्र हेर्नलाई निकै लामो यात्रा गर्नु पर्यो, केही दुःख पनि पाउनुभयो होला, तर पनि यहाँहरूको सहयोग र साथ सधैँ हृदयमा राख्नेछु। यदि कसैलाई केही पनि जिज्ञासा छ भने प्लिज यहाँहरू भन्न सक्नुहुन्छ, नभए चलचित्र कस्तो लाग्यो त्यो भनिदिनु भए पनि हुन्छ। यसरी उहाँले माइक तेर्साउनु भयो र आँखा डुलाउनु भयो। कसैले पनि केही बोल्ने स्थितिमा थिएनन्। बोल्ने के, चलचित्र राम्रो लाग्यो भनेर भन्ने मान्छेहरूको स्वभावै त्यस्तै हो। अलिकति नजिक भएपछि र स्वभाव मिलेपछि जति घन्टा पनि बोल्न सकिन्छ, मन पेट खोलेर हाँसुन्जेल बोल्न सकिन्छ, रुन्जेल बोल्न सकिन्छ। तर अपरझट माइक लिएर कसैले बोल भन्यो भन्दा पसिना आउला जस्तो हुन्छ। पूजालाई त्यस्तै हुँदै थियो। मतिर चाहिँ माइक नतेर्साइदियो हुन्थ्यो भएको थियो। नभन्दै पूजातिर नै माइक तेर्साएर उक्त व्यक्तिले सोधे, हजुरलाई चलचित्र चाहिँ कस्तो लाग्यो? अब पूजालाई 104 को ज्वरो आए जस्तो भयो, चिसो भयो जस्तो, शरीर लगलगी कामे जस्तो, ओठ थरथराए जस्तो। बोल्नु त बोलौँ, के बोलौँ, नबोलौँ त माइक अगाडि आइसक्यो। हातमा माइक थामिसकेपछि आँखामा आँखा चुनाउँदै पूजाले भनिछिन्, मिठो लाग्यो, मात्र त्यति। केही मानिसहरू हाँसे, केही मानिसहरूले ताली पिटे, केही मानिसहरूले भिडियो खिचे। अनि उक्त व्यक्तिले धन्यवाद, सायद मह अनि तपाईँको मुस्कानभन्दा पनि मिठो होला है भन्दै आफ्नो प्रश्न त्यहीँ टुङ्ग्याए र अरूतिर अघि बढे। पूजाको लागि त्यो मरे तुलेको बेला थियो। के भन्नुपर्ने के भने, ला मैले किन बोल्न सकिनँ, अथवा त्यो मान्छेले मलाई माइक किन दियो? पुजा आत्तिँदै थिइन्। खैर जेसुको होस्, कार्यक्रम बल्ल बल्ल त्यहीँ सकियो। कहिले भागेर त्यहाँबाट निस्क्यौँ हुँदै थियो पूजालाई। अत्तपत्त गाडीमा गए र हुइकिएर आफ्नो सहरतिर फर्किए। नभन्दै त्यसको केही बेरपछि जब पुजा ड्राइभ गर्न थालिन्, उनीसँगै रहेकी साथी रिमाले भनिन्, चलचित्र कस्तो लाग्यो तँलाई? चलचित्र कस्तो लाग्यो भन्ने कुरा म सम्झनै आउन सकेको छैन। त्यो लास्ट आवरमा माइक दिएर म कस्तो काँपेँ यार। साँच्चै तँ त्यस्तो बोल्ने मान्छे के भएको तँलाई, किन नबोले? खै के हो, एकै झट्कामा कस्तो बिजुली चम्काए जस्तो भयो। एक्कासी माइक आउँदा त अप्रत्याशित भयो मलाई। अरू बेलामा त कस्तो राम्रो बोल्थिस् त। अँ, कसैको अगाडि एकैचोटि माइक लिएर आउँदा कसको चाहिँ होस हवास उठ्दैन, त्यस्तै भयो मलाई। सातो पुत्लो उडे जस्तो भयो, चिसो पानी छ्यापेको जस्तो भयो, आगोको अगाडि मन पग्ले जस्तो भयो म। खै के भयो के भयो, नभयो यो कुरा छोड्दै केही भएन। अनि डिनर जाने होइन? हुन्छ। त्यसपछि पूजाहरू एउटा नेपाली रेस्टुरेन्टमा पस्न लागे। टेबलभरि खाना थियो तर भोक थिएन। पेटले खाना मागेको पनि थियो होला, तर मस्तिष्कले अह स्वाद पाउने इच्छा गरिरहेको थिएन। एकैछिनमा के भयो कसो भयो, किन म त बोल्न सकिनँ? कहिलेकाहीँ बोल्नुपर्ने कुरा समय बितेपछि याद आउँछ। धत्तेरिका, मैले पहिले त्यो बेलामा बोलेको भए। अक्सर मान्छेलाई त्यस्तो हुन्छ। पूजालाई पनि त्यस्तै हुँदै थियो। खैर त्यो दिन त्यत्तिकै बित्यो। भोलिपल्ट बिहान पूजाको इनबक्समा केही मेसेजहरू ठेलिएका थिए। हेरे, भिडियो रहेछ, कसैले खिचेर राखिदिएको रहेछ र क्याप्सन थियो, चलचित्रको स्वाद मिठो लागेछ। भिडियो उक्त चलचित्रको वितरकले हालेका थिए र ट्याग गरिएको थियो दुई व्यक्तिलाई, पुजा अनि प्रमोद। उक्त प्रश्न गर्ने व्यक्ति प्रमोद थिए। पूजालाई यसो फेसबुक पल्टाएर हेर्न मन लाग्यो र फेसबुकको पानाहरू पल्टाउने क्रममा पहिले नै एउटा नयाँ अप्सन थपिएको रहेछ, कन्फर्म the request, अर्थात् उताबाट फ्रेन्ड रिक्वेस्ट आइसकेको रहेछ। अब फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु कि नगर्नु? एक मनले त लाग्यो एक्सेप्ट गरेर गाली गरिदिउँ, किन मेरो मुखमा त्यसरी माइक तेर्साइदिनु भएको, एकछिन प्रिपेयर हुन दिनुभएको भए त हुन्थ्यो नि। हेर भिडियो नै कस्तो नराम्रो खाले आएछ। उनलाई लाज लागिरहेको थियो, तर पनि केही गर्न सकिनन्, न त भन्न नै सकिन्। त्यसको एक घन्टापछि पुनः उनले त्यो भिडियो हेरिन्। अब भने केही शान्त भइसकेकी थिइन्। उनलाई लाग्यो त्यति नराम्रो पनि त छैन, मैले जे मनमा लाग्यो त्यही बोलिदिएँ। हो, चलचित्र राम्रो थियो, त्यसलाई म मिठो भनौँ वा बुट्टेदार, त्यो मेरो इच्छा हो नि। त्यसको केही पलमै उनले फेरि त्यही प्रोफाइल स्टक गरिन्, तर त्यहाँ अघिको अप्सन थिएन। अहिले फ्रेन्ड रिक्वेस्ट हटाइसकेको देखियो। ला, म अलि ज्यादै घमण्डी पो देखेँ क्या हो। त्यसपछि भने उनी आफैले फ्रेन्ड रिक्वेस्ट पठाइन्। केही मिनटपछि उताबाट एक्सेप्ट भयो र केही बेरमा मेसेज पपअप पनि। माफ गर्नुहोला है, मैले कतै असहज त बनाइनँ नि। यताबाट पूजाले रिप्लाई गरिन्, असहज कस्तो? मैले तपाईँको अनुहारको भावभङ्गी पढेको थिएँ, कतै एकैचोटि माइक लिएर आउँदा तपाईँलाई अप्ठ्यारो भयो कि भन्ने महसुस भइरहेको थियो। यताबाट पूजालाई भन्न मन थियो, त्यस्तो बुझ्ने मान्छेले त किन लिएर आउनु त माइक नसोधिकन। उनलाई लेख्न मन थियो तर लेखिनन्। होइन, केही छैन, उनले झुटको सहारा लिइन्। खैर, खुसी लाग्यो तपाईँले कुराहरूलाई सजिलै लिनुहुँदो रहेछ। मान्छेलाई कति गाह्रो परेको थियो, उनलाई लेख्न मन थियो तर लेखिनन्। That's fine, यति मात्र लेखिन्। अनि उताबाट रिप्लाई आयो, thank you for your presence. र पूजाले लभ रियाक्ट गरिन् र त्यो दिनको संवाद त्यहीँ टुङ्गाइन्। यसरी केही दिनसम्म फ्याट फ्याट इभेन्टको फोटोहरू अपलोड हुने र ट्याग हुने क्रम बढिरहेको थियो र कहीँ कतैबाट चलचित्रको प्रदर्शनीको क्लिप्सहरू आउँदा एकअर्कालाई इनबक्समा पठाइरहन्थे। एउटा साधारण भद्र मान्छेभन्दा पूजालाई अरू केही पनि लाग्दैन थियो। मान्छे शालीन छन्, पक्कै समाजसेवी होलान्। उनलाई मनमा यो तर्कनाभन्दा एक शब्द पनि केही सोच थिएन। एक साँझ उनी आफ्नो साथी रिमाको घरमा खाना खान गएकी थिइन्। त्यहाँ प्रसङ्ग त्यही घटनाक्रमको थियो। चलचित्र प्रदर्शनको दिन त्यो भिडियो, त्यो पोस्ट आदि इत्यादि, अनि विशेष चर्चा त्यही शालीन व्यक्तिको प्रमोद। प्रमोदको चर्चा घरभरि चुलिएको थियो। कहाँबाट आएका मान्छे होला नै नौलो देखिन्थे। ए उनी अर्कै स्टेट बस्छ नि, चलचित्र प्रदर्शन गर्दै अमेरिकाभरि हिँडिरहेका छन्। त्यही क्रममा हाम्रो स्टेटमा पनि आएका हुन्। मान्छे व्यावसायिक लाग्यो है, काम कुरा पनि कति भद्र तरिकाले गर्ने, सबैको ख्याल राख्ने। रिमा प्रमोदको आनीबानीदेखि प्रभावित देखिन्थिन्। त्यस रात उनीहरूले डिनर गरे र सेल्फीहरू प्रशस्त रूपमा खिचेर फेसबुकमा अपलोड गरे। पुजा साथी बनिसकेको कारणले प्रमोदको होम फिडमा पूजाका ट्याग्ड भएका फोटोहरू लटरममा आउन थाले। को रहेछ भनेर उनले प्रोफाइल चेक गरे। रिमालाई देखेपछि ए उनी पनि त चलचित्र प्रदर्शनीमा सँगै थिइन् भनेर प्रमोदले याद गर्न लाग्यो। त्यसपछि उनले फेसबुक बन्द गरेर आफ्नो अर्को इभेन्टको तयारी गर्न लागे। केही घन्टापछि बिहानको समयमा जब उनले फेसबुक खोले, उनका फोटोहरू, त्यसमाथि पनि पुराना पुराना फोटोहरूमा लभ रियाक्ट भएको पाए। यसो खोज्दै जाँदा उनी साथी रिमा थिए। चिनिहाले, रिमा उनै पूजाको साथी हो। पूजासँग केही सहज महसुस भइसकेको थियो। आगामी कार्ययोजना कस्तो हुँदैछ, त्यहाँ कामको रोजगारी अनि रोजगारीको सिलसिलाहरू कस्तो छ आदि इत्यादि विषयमा बेला बेलामा कुरा हुन्थ्यो। त्यति सहजताको कारणले उनले सोधे, रिमा भनेको को हो पुजा? पूजाले जवाफ दिए, मेरो एकदमै मिल्ने साथी हो र मलाई कति धेरै लभ रियाक्ट गरिरहनु भएको छ। हो र? त्यो त राम्रो हो नि। राम्रो अर्थात् तपाईँ पनि सिङ्गल हुनुहुन्छ, उहाँ पनि सिङ्गल हो र? पुजा विवाहित थिइन्। उनी आफ्नो पतिव्रत धर्ममा निकै दृढ थिइन्।
प्रमोद एक असल व्यक्तिको रूपमा लिन्थिन् र उनको शुभेच्छा चिताइरहन्थिन्। कतै प्रमोदको पनि कोही असल नारीसँग प्रेम सम्बन्ध भइदियो भने सहज हुन्थ्यो भनेर पूजालाई लाग्न थालिसकेको थियो। त्यही क्रममा पूजाले पनि फ्याट्ट भनिहालिन्, वास्तवमा मैले डिनर गएको कुरा गरेको थिएँ नि, हो मैले नभने मात्र, तर घरभरि हजुरकै कुरा चलिरहेको थियो, जसले पनि हजुरकै बखान गरिरहेको थियो, हजुरकै बयान गरिरहेको थियो। मलाई त अचम्म लागिरहेको थियो, एउटा नयाँ मान्छेको किन यति धेरै बखान भनेर। अहिले चाहिँ मलाई कस्तो रमाइलो लाग्न थाल्यो। पूजाको यो अभिव्यक्तिपछि प्रमोद अलिकति उत्साहित भए, आखिर मेरो कुरा भएछ किन? त्यसपछि प्रमोदले रिमालाई फ्रेन्ड रिक्वेस्ट पठायो र उताबाट पनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो र बिस्तारै रिमा, प्रमोद र पुजा राम्रो साथी हुन लागे। पुजा बेला बेलामा रिमा अनि प्रमोदको हालखबर सोधिरहन्थे, तर आफ्नै काममा भने व्यस्त हुन्थे। यता संवाद रिमा अनि प्रमोदको बाक्लिन लागेको थियो। कुरै कुरामा बिस्तारै थाहा भयो कि रिमाको पहिले विवाह भइसकेको रहेछ। यो कुरा सुनेपछि प्रमोदलाई अलिकति झसङ्ग महसुस भयो। आखिर विवाहित महिलासँग मैले धेरै बोल्नु उचित हुँदैन। पहिलो विचार उनलाई यही आयो। तर जब रहस्य खुल्दै गयो, रिमाको श्रीमानको दुःखद देहान्त भएको रहेछ। एउटा दुर्घटनामा परेपछि उनी एकल महिला भएकी रहेछिन्। त्यसपछि भने प्रमोदलाई झन् गहिरो विश्वास भयो प्रेममा। सायद प्रेम हामीले गर्छु भनेर हुने कुरा होइन। ईश्वरले कहाँ प्रेम हुन लेखेको छ त्यो अवश्य हुन्छ र आफ्नो बाटो आफै बनाएर प्रेमले भेट्न आइपुग्छ। सदा सर्वदा प्रेम मात्र यस्तो ताकतिलो चिज हो जसले घृणालाई जित्छ, जसले दुःखलाई हराउँछ, जसले सङ्कटलाई लडाउँछ अनि जसले विरक्तपनलाई जितेर उज्यालोपन छर्छ। त्यही प्रेमले प्रमोदको जीवन भरिन लाग्दै थियो। उनीलाई रिमामाथि दया भाव कहिले पनि आएन। प्रमोदलाई करुणा भाव जागृत हुन लाग्यो। मेरो सबैभन्दा मिल्ने साथी यदि कोही हुन्छ भने रिमा हुन्छ। उनलाई यो भावले डोर्याइरहन थाल्यो। त्यसपछि आफू 12 घन्टा पर रहेको स्टेटबाट उनी गाडी कुदाउँदै फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन्स डेको दिनमा उनी रिमालाई सरप्राइज दिन आइपुग्छन्। त्यो देखेर रिमा अचम्मित पर्छिन्। कसरी यो मान्छे मेरो लागि भनेर 12-12 घन्टा ननस्टप ड्राइभ गरेर आएको छ, त्यो पनि भ्यालेन्टाइन्सको दिनमा। सायद साँच्चै प्रेम पो गर्छ कि। यसरी रिमालाई कोही सहारा मिले जस्तो हुन्छ अनि प्रमोदलाई एउटा मन मिल्ने साथी। प्रमोद आफूलाई व्यस्त राख्नको लागि यति धेरै कुरामा आबद्ध भएको हुन्छ कि उसले आफ्नो खानपान दिनचर्यामा ध्यान दिँदैन। उनलाई पुरानो कुराहरू याद नआओस्, केही कुराले नसताओस् अनि चिन्ताले नखाओस् भनेर सकेसम्म आफूलाई व्यस्त राख्छ। तर उनको व्यस्तता, उनको नसम्हालिएका कुराहरू रिमाले सम्हाल्न थाल्छिन्। यसरी एक दिन रिमाले प्रस्तावना राख्छिन्, सुन्नु न, तपाईँको उल्झिएका कुराहरू म सुल्झाइदिउँ, केही मद्दत गरौँ। एउटा एकल पुरुषलाई कुनै पनि नारीले म तिम्रो व्यथितिका कुराहरूलाई ठिक ठाउँमा लिएर आइदिउँ भनेर प्रश्न गर्नु जतिको आँट दिनु वा दरिलो बनाउनु अरू केही पनि हुँदैन। कोही छोरी मान्छे सँगै आएर बस्दिए मात्रै हौसला मिल्छ, ढाडस मिल्छ। त्यस्तै हौसला प्रमोदले प्राप्त गरे अनि आफ्नो सम्पूर्ण व्यावसायिक कुराहरू उनीसँग बाँड्न लागे। त्यसपछि रिमाले प्रमोदका सम्पूर्ण कर्महरू बिना कुनै स्वार्थ आफूले व्यवस्थित गरिदिन लागे।
र यसरी प्रेमस्वरूप रिमाले प्रमोदको लागि एउटा गीत नै निर्माण गरिन्, जुन यस कथाको अन्तिममा समावेश गरिएको छ। र यसरी दुई एकल महिला र पुरुषको मिलन भयो र नयाँ जीवनको आरम्भ भयो। यो कुरा देखेर भित्रभित्र खुसी भएकी थिइन् अर्को पात्र पुजा, जो रिमा अनि प्रमोदको प्रेमको सूत्रधार भएकी थिइन्। मित्रभावमा कुराकानी सुरु भएको पुजा अनि प्रमोद अब एकअर्कालाई भिनाजु अनि सालीको रूपमा अघोषित सम्बोधन गर्न लागिसकेका थिए। यो टफ फ्यान पूजाको कथा, जसमा उनी आफै पात्र छिन् र अरू पात्रहरूलाई पनि कथाको यस्ता पात्र बनाएका छन्, जहाँ दुःखै दुःखको कथाहरूको माझमा एउटा मिलनको कथा प्रस्तुत गर्न पाएकी छिन्। मिलन दुई एकल व्यक्तिहरूको पुनर्मिलनको कथा, रिमा अनि प्रमोदको कथा। यो कथा त रिमा अनि प्रमोदको कथा मात्रै हो। यस्ता धेरै अव्यक्त कथाहरू रिमा अनि प्रमोदले दिँदैछन्, जहाँ एकै दिनको घटनाहरू समावेश हुनेछन्। यो कथाको पक्ष पूजाको तर्फबाट भनिएको हुनाले अर्को भागमा रिमा र प्रमोदको अव्यक्त कथाका पानाहरू। सागरसँग मनका कथामा आजको कथा यति नै। यहाँहरूलाई आजको कथा कस्तो लाग्यो? भले छोटो छ, तर एकल जीवन बिताइरहेका दुई व्यक्तिहरू प्रेम सम्बन्धमा अघि बढेको यो उदाहरणीय कथा टप फ्यान पूजामा यहाँले सुन्नुभयो। अहिले म अमेरिकाको विभिन्न सहरहरूमा कार्यक्रममा छु। अमेरिकामा रहनुभएको कतिजनाले मेरो कार्यक्रमको बारेमा जानकारी पाउनुभयो वा आफ्नो अमेरिकामा रहनुभएको आफन्त वा साथीहरूलाई कतिलाई जानकारी दिनुभयो वा कतिजना सहभागी हुनुभयो, कृपया कमेन्टमा लेख्नुहोला। हामी सागरसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यो दिनजेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।